निष्पक्ष, कसैको झोला नबोकिकन जस्तो बालेन सहर काठमाडौँ बनायो बालेनले, त्यस्तै हिसाबको यहाँ बनाउने नेता चाहिरहेको छ युवाले। बुढालाई त्यही वृद्ध भत्ता दिएर त्यहाँबाट वृद्ध भत्ताले एमालेका हौँ भन्छन्, काङ्ग्रेसका हौँ भन्छन्, त्यही वृद्ध भत्ता कुकुरलाई हड्डी फालिदिए फालिदिएर युवाभरि विदेश खेदिया छन्। अहिले आसक्त वृद्ध वृद्ध एक खेप पानी ल्याएर खान सक्दैनन्, घरमा कोही छैन, कि छैन। यो सरकारले भ्रष्टाचारभन्दा बेगर अरू केही गरेन।
भनेपछि तपाईँले बालेन शाहलाई चिन्नुहुन्छ। बालेन शाह भनेको एउटा काठमाडौँ महानगरपालिका मेयर हुन्।
बालेन शाहले हो मेयर हो, एउटा मेयरले चाहे
भनेपछि एउटा मेयरको चर्चा देशभर रहेछ होइन त?
रहेछ राम्रो काम गरेका नाताले त्यही हो, त्यही हो।
किनकि उनले राम्रो काम गरे होइन, त्यही हो।
बालेन आउँछ भने यहाँ सबले दिनेवाला छन् न त।
बालेन नआए पनि बालेन जस्ता युवा जन्मिनु पर्यो भन्ने तपाईँको।
बालेन जस्ता युवाको खाँचो छ यो देशमा, खाँचो छ।
हजुर।
अरू यिनी भ्रष्ट नेताहरू एमाले, काङ्ग्रेस, माओवादी
भनेपछि तपाईँलाई एमालेबाट राम्रो लाग्ने एउटा एक दुईवटा नेताको नाम लिनु पर्यो भने सक्नुहुन्छ?
छैनन्, छैनन्, कोही छैनन्, पहिले छैनन्, कोही छैन।
काङ्ग्रेसबाट?
एउटा मनमोहनले राम्रो विचार लिएका हुन्, त्यसपछिका एमाले कोही छैनन्, काङ्ग्रेसका बिपीले लिएका हुन्, त्यसपछिका कोही छैन।
हजुर हजुर।
सब माओवादी त छँदै छैन, झन् छैन, कोही छैन माओवादीको।
माओवादी?
र रवि पनि नयाँ उधाएको पार्टी हो, रवि पनि राम्रै मान्छु मैले। त्यो भएर नेपालमा बालेन र रविभन्दा बेगर अर्को छैनन्।
भनेपछि गुल्मीमा पनि कुनै राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने राम्रो मान्छेलाई तपाईँले मत दिनुहुन्छ, समाजलाई पनि भन्नुहुन्छ होइन?
दिन्छु मैले, दिन्छु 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 दिन्छु, समाजलाई पनि भन्छु, मेरो पहुँच हुने भरिलाई भन्छु। मेरो लाए यो काङ्ग्रेस, एमाले, माओवादी यिनी तिनैजनालाई टिकट दिन ठिक छैन। ल
छैन होइन? त्यसो भए गाउँमा बस्नु भएको छ, कृषि गर्नुभएको छ, आफ्नो कर्म गर्नुभएको छ होइन?
हजुर।
तपाईँ एउटा किसान भएका नाताले केपी ओलीलाई के भन्न चाहनुहुन्छ? उहाँलाई कसरी हेर्नुहुन्छ पहिला केपी ओलीलाई?
अब
हाम्रो सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ अहिले नेपालको।
त्यो भएर के गर्नु, अब भएर त्यही झोलै पाल्ने प्रवृत्ति भएको छ। खोल मात्रै ओढ्ने, झुटा कुरा गर्ने, खिल्ली उडाउने, यस्तो देशको प्रधानमन्त्रीले हाँसो मात्रै गर्ने त्यो कुरो ठिक होइन नि। गम्मेर आफूले दिएका योजना कस्ता भए, के भए, त्यहाँ चाहियो छ कि छैन, त्यो ठाउँमा योजना चाहियो छैन, एउटा आफ्ना झोलेका वचनले योजना दिने होइन। एकजना झोले गएर मलाई यो दिनुहोस् भनेर भन्यो भने जिन्दा कृषक
बासिन्दा। हजुर हजुर।
यस्तै मेरा अब
के चल्दैछ गाउँतिर खेती किसानी?
गाउँतिर खेती किसान चलेको होला कारण युवाभरि यो देशमा बस्न चाहेन।
हजुर।
नेताहरूले अब सारा युवाहरूलाई बेचे, बेचे यो देशमा सब
बेचे है? नेताले गर्दा युवा विदेशिन बाध्य भयो भन्न खोजेको तपाईँले।
बाध्य भए।
हजुर।
अहिले कसैका छोरी घरमा पनि छैनन्, छोरा घरमा पनि छैनन्, यहाँ मरिहाले पनि लास फाल्ने मान्छे पनि छैन।
त्यो हामीले देखियो गाउँमा, हामी सरस्वती घुमियो होइन, जहाँ गए पनि वृद्ध मात्रै देखिन्छन्, कि केटाकेटी कि वृद्ध, युवा भन्ने कहीँ पनि छैनन्।
यो देश मात्रै छन् कि वीरता मात्रै, कोही छैन, कोही छैन यहाँ
एक दुईजना युवा देखे पर ओहो यो गाउँमा चाहिँ एक दुईजना युवा रहेछन् है भनेर अङ्लामा गन्न सकिने मात्रै।
युवा हो त भन्ने यो दुःख लाग्दो कुरो, अति दुःख लाग्दो कहानी छ यो नेपालको।
हजुर हजुर।
जुन दिन बहुदल आयो, बहुदल आएपछि अब यो देशमा विकास होला, युवाले रोजगार पाउनन्, स्वदेशमा बस्नन्। यत्रो मातृभूमि सुन्दर शान्त विशाल भएको नेपाल देशमा अहिले युवा भन्ने कुरो 20 वर्षबाट माथिको युवा कोही छैन।
भएको हाम्रो देश। हजुर।
कोही खाडीमा छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्। विवाह गर्नलाई केटी पाइन्नन्। सारा युवतीहरू पनि
पलायन। हजुर।
विदेश पलायन भएका छन्। नेताले जुनसुकै काममा पनि भ्रष्टाचारभन्दा बेगर अरू छैन। सानो काम ले भने पनि आफूले कमिसन खाने, भ्रष्टाचार गर्ने। यहाँ कुनै योजनामा पनि नेताले यो पार्टीले माथिबाट लिएर तलसम्मको यो पार्टी झोलेहरू पाल्ने भन्दा बेगर अरू काम भएन। यहाँ कोही एमालेका
भनेपछि मैले एउटा प्रश्न सोध्न चाहेँ होइन, तपाईँले जुन भोट दिएर जिताएका माननीयहरू होइन हुनुहुन्छ नि, उहाँको कामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
छन् छन्
पहिला त्यहाँबाट जाऊँ हामी।
छैनन् छैनन्, कोही छैनन्। अब गत साल देखाउनु यो हाम्रो गुल्मी जिल्लाको अब एमाले जितेकै एरिया हो यो। अहिले अब 20औँ वर्ष 25औँ वर्ष भए गोकर्ण विष्टले खाइरहेको छ यहाँ। तर उसले आफ्नै जन्मस्थान दोली हेर्दाखेरि कुनै एउटा बिजुलीको पोलसम्म गतिलो पनि गाडेको छैन। त्यो भएर यहाँ आएपछि एमाले भनेपछि रुखको पात पनि एमाले, कुकुर पनि एमाले, मान्छे पनि एमाले। ऊ जिताउनलाई मात्रै आउँछ, जितेर गइसकेपछि यो क्षेत्र हेर्नेवाला पनि छैन।
जब उहाँ भोट माग्ने बेलामा हजुरहरूको घर दैलो आउनुभयो, तर जब जितेर गएपछि फर्केर पनि हेर्नु भएको छैन तपाईँहरूलाई।
आउनु गएपछि फर्केर च्याउने होइन, अझ विपक्षलाई हेर्ने पनि होइन। यहाँ कुनै छैनन् छैनन्, केही छैनन्, कि छैनन्।
विकासका काम केही पनि देखेका छैनन्।
यहाँ एमाले केही छैनन्, केही छैन, केही छैन, केही छैन, केही छैन।
गोकर्ण विष्टले गरेका दुईवटा विकास भन्नु पर्यो भने पनि छैनन्।
खोल ओढ्नलाई जे जे भए पनि भयो होइन।
कि तपाईँ अन्य पार्टीको भएर यस्तो भन्दै हुनुहुन्छ?
अन्य म काङ्ग्रेसको पनि भन्छु, म काङ्ग्रेसकाले पनि यहाँ केही गरेको छैन, माओवादीकाले नि के गरेको छैन, केही छैन, केही छैन।
हजुर। यथार्थ भन्नुहोस्।
यहाँ विकास भन्ने कुरो केही छैन।
हजुर।
काङ्ग्रेसले ल्याए पनि आफ्ना झोले पार्टी पाल्ने, आफ्ना पार्टीका नेता पाल्ने, परेका योजनाभरि आफ्ना पार्टीगतमा दिने, सर्वसाधारणले केही राहत पाएको छैन। काङ्ग्रेसको सरकार भए पनि, एमालेको सरकार भए पनि आफ्ना पार्टी झोला मान्छेहरू पाल्ने कामभन्दा बेगर अरू सिवाय नाम केही छैन। यहाँ कृषिमा कति अनुदान आउँछन्, जसको पहुँच छ, जसले उर्वरा गर्यो, यी हामीले धान उत्पादन गरेर बेच्न पाउन्नौँ। जो कृषिमा संलग्न छ उसैको धान बिक्री हुन्छ, त्यहीँबाट छाप लाएर धान बिक्री हुन्छ, त्यहीँबाट छाप लाएर मकैको बिउ वृद्धि हुन्छ। हामीले कृषकले उब्जाएको कुनै कुरो पनि बिक्री हुन्न। जसको पहुँच छ आफ्ना मान्छेलाई बनाएका छन्।
भनेपछि आफ्ना मान्छेलाई बने नेता, सर्वसाधारण भुइँ मान्छेका कुरा सुनिन्न नि यहाँ।
सुनिन्नन् सुनिन्नन्।
वास्तविक किसानले राहत पाएनन्।
वास्तव कृषकलाई छैन यी हामीलाई। मैले अब म सानैदेखिबाट एमालेको पहिले, मलाई एमाले पछि रुष्ट भएर काङ्ग्रेसमा गएँ, काङ्ग्रेसबाट पनि अहिले रुष्ट भएर मैले यो पार्टी सिस्टमलाई कुनैलाई पनि यिनलाई टिकट आउँदो चुनावमा मैले दिन्न। सचेत जनताहरूले पनि अब यिनी वृद्ध एमालेलाई, वृद्ध काङ्ग्रेसलाई, वृद्ध माओवादीलाई टिकट हान्नु भनेको कुकुरलाई दिनु र तिनलाई दिनु फरक छैन।
भनेपछि काठमाडौँमा परिवर्तन चाहेर युवा उठे बालेन शाहलाई अहिले भोट दिए भनेपछि के गुल्मीले पनि एउटा युवा खोजेको हो त?
चाहेर बालेन शाहलाई हो हामीले चिन्छौँ, युवा खोज्यो हो नि, हो नि।
स्वतन्त्र युवा खोजेको हो त?
त्यस्तै निष्पक्ष कसैको झोला नबोकिकन जस्तो बालेन सहर काठमाडौँ बनायो बालेनले, त्यस्तै हिसाबको यहाँ बनाउने नेता चाहिरहेको छ युवाले। बुढालाई त्यही वृद्ध भत्ता दिएर त्यहाँबाट वृद्ध भत्ताले एमालेका हौँ भन्छन्, काङ्ग्रेसका हौँ भन्छन्, त्यही वृद्ध भत्ता कुकुरलाई हड्डी फालिदिए फालिदिएर युवाभरि विदेश खेदिएका छन्। अहिले आसक्त वृद्ध वृद्ध एक खेप पानी ल्याएर खान सक्दैनन्, घरमा कोही छैन, कि छैन। यो सरकारले भ्रष्टाचारभन्दा बेगर अरू केही गरेन।
भनेपछि तपाईँले बालेन शाहलाई चिन्नुहुन्छ? बालेन शाह भनेको एउटा काठमाडौँ महानगरपालिका मेयर हुन्।
बालेन शाहले हो, मेयर हो, एउटा मेयरले चाहे
भनेपछि एउटा मेयरको चर्चा देशभर रहेछ होइन त?
रहेछ राम्रो काम गरेका नाताले त्यही हो, त्यही हो।
किनकि उनले राम्रो काम गरे होइन, त्यही हो।
बालेन आउँछ भने यहाँ सबले दिनेवाला छन् न त।
बालेन नआए पनि बालेन जस्ता युवा जन्मिनु पर्यो भने तपाईँको।
बालेन जस्ता युवाको खाँचो छ, यो देशमा खाँचो छ।
हजुर।
अरू यिनी भ्रष्ट नेताहरू एमाले, काङ्ग्रेस, माओवादी
भनेपछि तपाईँलाई एमालेबाट राम्रो लाग्ने एउटा एक दुईवटा नेताको नाम लिनु पर्यो भने सक्नुहुन्छ?
छैनन्, छैनन्, कोही छैनन्, पहिले छैनन्, कोही छैन।
काङ्ग्रेसबाट?
एउटा मनमोहनले राम्रो विचार लिएका हुन्, त्यसपछिका एमाले कोही छैनन्, काङ्ग्रेसका बिपीले लिएका हुन्, त्यसपछिका कोही छैन।
हजुर हजुर।
सब माओवादी त छँदै छैन, झन् छैन, कोही छैन माओवादीको पनि।
माओवादी?
ल बालेन शाह आउनु पर्यो, हो सुन्न पर्यो, हो नि,
भनेपछि बालेन शाह जस्तो स्वतन्त्र युवा आउनु पर्यो, पढे लेखेको आउनु पर्यो, जनताका कुरा सुन्नु पर्यो होइन, एउटा भुइँ मान्छेलाई देखि लिएर एउटा ठुलासम्मलाई एउटै कारबाही हुनु पर्यो होइन, स्वतन्त्र हुनु पर्यो।
हो नि, हो। यो ठेकदारी प्रथा हट्न पर्यो, यो कर्मचारी तन्त्र हट्न पर्यो, यो भ्रष्टाचार कमिसन खेल छोड्न पर्यो।
हजुर। कमिसनको खेल छोड्नु पर्यो।
यो ठेकदारी प्रथा हेर्न यत्रा रोजगार खुल्छन्, यहाँ रोजगार खुल्छन्, जसको लाइसेन्स छ उसैलाई ठेक्का दिने। गरिबले यहाँ 1 किलो चिनी किनेर खाने उपाय छैन।
छैन, गरिब मरेको छ, धनी झन् धनी, पावरमा छ, पहुँचमा छ त।
गरिब मरेको मरै छ। अब यहाँ यही कारणले यी जति गरिब छ, जति युवा छ, विदेश पलायन हुने अर्थै यही हो। यहाँ जति योजना आए पनि खालि कमिसनमा चल्छन्, ठेकदारमा चल्छन्, कसैलाई यहाँ रोजगार छैन। जुन दिन बहुदल आयो, अझ यो माओवादी आएपछि त सब झोले तलबाट लिएर माथिसम्म हरेक हिसाबका कर, हरेक हिसाबका कर छन्। तिनी कर उठाउने, लाने, खाने, त्यहाँबाट आफ्ना झोले पाल्ने भन्दा बेगर अरू छैन यहाँ। त्यो भएर एकदम
जस्तो अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ होइन, अब उहाँले पनि छोटो समयमा धेरै सिट लिएको पार्टी हो, उहाँले त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ नयाँ पार्टी रविलाई भनौँ न?
उदार छ। हो होइन लिएको हो होइन। रवि लामिछाने पनि अति राम्रो मान्छे।
हजुर हजुर।
एउटा उहाँ गएपछि भ्रष्टाचारको पोल खुलाइदिनु हो। आफू पनि दोषी त हो, केलाई पनि त्यो सिग्नेचर गरेर पैसा निकाल्ने काम उहाँको गल्ती हो होइन। त्यो आफूलाई त्यो व्यवहार नचाहिएको भए हुन्थ्यो। रवि स्वच्छ मान्छे होछन् जस्तो लाग्छ, तर आफूले नखाए पनि त्यही त, आफूले नखाए पनि त्यत्र सहकारीका रकम लाने, हिनामिना गर्ने, अरूलाई खुवाउने प्रवृत्ति गर्नु हो, त्यो छोड्नुपर्छ उहाँले।
उहाँ रिया पनि हिँड्नुभयो हिजो मात्रै होइन, काठमाडौँबाट पनि। हजुर।
र रवि पनि नयाँ उधाएको पार्टी हो, रवि पनि राम्रै मान्छु मैले। त्यो भएर नेपालमा बालेन र रविभन्दा बेगर अर्को छैनन्।
भनेपछि गुल्मीमा पनि कुनै राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने राम्रो मान्छेलाई तपाईँले मत दिनुहुन्छ, समाजलाई पनि भन्नुहुन्छ होइन?
दिन्छु मैले, दिन्छु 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 दिन्छु, समाजलाई पनि भन्छु, मेरो पहुँच हुने भरिलाई भन्छु। मेरो लाए यो काङ्ग्रेस, एमाले, माओवादी यिनी तिनैजनालाई टिकट दिन ठिक छैन। ल
छैन होइन? त्यसो भए गाउँमा बस्नु भएको छ, कृषि गर्नुभएको छ, आफ्नो कर्म गर्नुभएको छ होइन, तपाईँ एउटा किसान भएका नाताले केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँलाई कसरी हेर्नुहुन्छ पहिला केपी ओलीलाई?
अब
हाम्रो सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ अहिले नेपालको।
त्यो भएर के गर्नु, अब भएर त्यही झोलै पाल्ने प्रवृत्ति भएको छ। खोल मात्रै ओढ्ने, झुटा कुरा गर्ने, खिल्ली उडाउने, यस्तो देशको प्रधानमन्त्रीले हाँसो मात्रै गर्ने त्यो कुरो ठिक होइन नि। गम्मेर आफूले दिएका योजना कस्ता भए के भए, त्यहाँ चाहियो छ कि छैन, त्यो ठाउँमा योजना चाहियो छैन, एउटा आफ्ना झोलेका वचनले योजना दिने होइन। एकजना झोले गएर मलाई यो दिनुहोस् भनेर भन्यो भने कुनै व्यक्तिलाई हित नहुने योजना दिने। केपी ओलीले त दिएका योजना त कस्ता छन्, त्यहाँ चाहिएको छ कि छैन, त्यो जनतालाई त्यसले उपलब्ध गराउँछ कि गराउनु नपाउ दिनुपर्छ। र एउटा आफ्नो आफू समर्थक पार्टीले कुरो लौ भन्दैमा त्यसलाई करोडौँ करोडको योजना दिने, त्यहाँबाट त्यसका झोले पाल्ने, जो व्यक्तिलाई हितै छैन, गाउँ जनतालाई हितै छैन।
भनेपछि ओलीले गरेका छन् त आफ्ना झोलेका लागि मात्रै काम गरेका छन्, तर जनताका लागि केही गरेका छैनन् भन्ने कुरा तपाईँको।
झोलेका लागि काङ्ग्रेसले पनि झोलेलाई मात्रै हेरेको छ, उसका कार्यकर्ता हेरेको छ। एमाले पनि झोलेलाई मात्रै हेरेको छ, उसका कार्यकर्ता हेरेको छ। जब चुनाव आउँछ सर्वसाधारण मान्छेका घर दैलोमा आउँछन्। चुनाव गएपछि एमाले काङ्ग्रेस कोही फर्केर यहाँ आउनेवाला छैन, आउन्न भनेको कुरो पनि सुन्दैन।
आउनेवाला छैनन्,
सिटा पुऱ्याउने, राजा बनाउने, पठाउने, त्यहाँबाट जनता चुस्ने भन्दा बेगर अरू केही काम छैन, खालि जनता चुस्ने।
अरू उपाय छैन,
यत्र स्कुल यी सारा कुरो स्कुलमा विद्यार्थी छैनन्। ल हेर्नुहोस्, अब युवा गाउँघरमा कोही छैन, सब सहर बजार गयो, मरे यहाँ लास फाल्ने मान्छे छैन।
केही छैनन्,
वन जङ्गल बढेर बँदेल बाँदर अब कालिज हरिण सारा बाँच्छन्, खेती जोगाएर खान मुस्किल छ, कुनै व्यवस्था छैन यहाँ। युवा बस्नै चाहेन, कोही बस्ने परिपाटी नै भएन, उसलाई रोजगारै छैन, यहाँ के गरेर बस्ने, कसरी बस्ने? यो सरकार भनेको धुर्तको सरकार, चोरको सरकार र डाँकाको सरकार हो यो।
डाँकाको अबको आश भनेको बालेन शाह र रवि लामिछाने होइन तपाईँको विचारमा?
बालेन शाह र रवि लामिछानेको यति दुईटाको हो, अरूको छैन यहाँ, छैन छैन।
छैन होइन? ल, केही समसामयिक विषयमा राजनीतिक कुराकानी गरियो होइन, अब यसो पारिवारिक कुराकानी गरौँ।
हजुर।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मेरा 3 बहिनी छोरी, एउटी दुलाई, एउटा बाबु र म।
हजुर हजुर। छोराहरूले के गर्नुहुन्छ?
बाबुले अहिले काठमाडौँ इन्जिनियरिङ पोहोर सक्यो, अहिले सानो सानो जागिर गरेर आफ्नो ताउली कामले यसो गरेको छ।
हजुर। ए, भनेपछि तपाईँले यहीँ किसान गरेरै छोरालाई इन्जिनियर पढाउनु भयो होइन त?
किसान गरेर इन्जिनियर पढाएँ। छोरी 3 महिनी छोरीलाई जो डिप्लो गराइदिएँ।
हजुर
अहिले माइली छोरीले जागिर खान्छे, ठुली छोरी किर्तिपुरमा पसल गरिछ, कान्छी छोरीका श्रीमानले पनि जागिर गरेका छन्।
हजुर हजुर।
बाबुले अब पोहोर इन्जिनियरिङ सक्यो, अहिले त्यहीँ हुँदै तिमालियो छ यसो चारो पानीलाई। अब लोकसेवा आयोग पढ्दैछ, अब जागिर खाएको छैन अझै, जनतनै पढाएँ। अहिले हाम्रो घरमा दुईजना बुढाबुढी मात्रै छौँ। 3टा भैँसी पालेको छु मैले, यो वरिपरि यो खेती सारा मैले गरेको, आफै गरेको।
ए मेरा बा है, आफै गर्नुहुन्छ यो? 3वटा भैँसी छन्,
छन् 3टा भैँसी छन् गोठा। हामी दुईजनाले, म एउटा
सक्नुहुन्छ 3टा भैँसीलाई है?
हिम्मत छ नि पाल्ने हो।
कति वर्षको हुनुभयो त्यो पनि सोध्न मन लाग्यो।
म अहिले 60 वर्षको भएँ, 60 वर्षको भएँ।
60 वर्षको। जोस 22 वर्षको तन्नेरीको जस्तो रहेछ।
छ छ छ छ छ 3टा भैँसी पालेको छु। बिहान 3.5 माना, बेलुकी 3.5 माना दुध दिन्छ, दुध खाएको छु, दुध लाएको छु बजारमा।
ओहो हो हो।
अब म बाँचन नि
मान्छे त भन्छन् नि है गाउँमा दुःख हुन्छ सहर जान पर्यो भनेर जान्छन् नि।
के दुःख हुने, के दुःख हुने, के दुःख हुने? आफ्नो जमिनमा उब्जाएको छु, अर्ग्यानिक खाएको छु। मैले मेरो खेतमा विकासी मल हाल्दिनँ, कृत्रिम धान ल्याएकै उन्नत जातको धान रोप्दिनँ, उन्नत जातको मकैको बिउ छर्दिनँ।
हजुर।
मैले लोकल मकै छर्छु, लोकल धान रोप्छु, मिठो खाएको छु, आफ्नो सागसब्जी खाएको छु, विषादी हालेको चिज खाएको छैन मैले परेको छैन, छैन छैन, त्यो छैन छैन छैन, केही छैन।
हस्पिटल जान पर्यो छैन, बीपी बढ्यो, प्रेसर बढ्यो, सुगर लायो, सुगर चेक गर्न पर्यो भन्दै।
मैले अर्ग्यानिक खाएको छु, अर्ग्यानिक खाएको छु।
हजुर
मैले विकासी मल राख्दिनँ, औषधि राख्दिनँ, तरकारीमा केही गर्दिनँ।
हजुर।
अर्ग्यानिक जति उब्जन्छ उति खाएको छु मैले। अब मेरो जमिन यही हो। अब यो सारा,
के भन्न चाहनुहुन्छ अहिलेका युवा, लक्सर लाएर विदेश जाने युवा, गाउँमा सम्भावना छैन भनेर जाने युवा र गाउँमा दुःख भयो भन्दै बाँझो बारी बजाएर सहर बस्नेहरूलाई?
अब सारा कुरो होइन, छ केही दुःख छैन। गाउँमा हिम्मत गर्नुपर्छ। पहिलेकादेखि मैले बटौलीको नुन बोकेको मान्छे, पाल्पाको नुन बोकेको मान्छे, तमघासको नुन बोकेको मान्छे। अहिले दैलामा नुन छ, तेल छ, सारा कुरो छ। अलिअलि युवालाई पश्चिमेली हावाले हान्यो र नेताहरूले पनि कुन व्यक्तिलाई रोजगार छैन त्यसलाई पो विदेश पठाउने हो र दुनियाँका जग्गा बेचाएर लगेर जग्गा धिता राखेर विदेश पठाउने, यो सरकारले मेन पावर खोल्ने, यिनी युवाहरूलाई विदेश पठाउने पनि सरकारकै अक्तिलो काम हो।
खोल्ने। हजुर। पठाउने हो।
केलाई भने मेन पावर खोल आफ्नो जमिन बजाउने, विदेशको चिज ल्याएर खाने, अर्ग्यानिक छोड्ने।
खाने छोड्ने।
अब यहाँ त अहिले धान बिक्री हुन्न, हाम्रो मकै बिक्री हुन्न, खालि दोकानाका चामल किन्ने खाने।
हो।
अब यसमा गर्न दुःख हुन्छ भन्न भन्ने, बिखालेको तरकारी खाने, ब्रोइलर कुखुरा खाने। अब यो सारा कुरो यस्तो छ। म त जुग एकातिर छ हजुर, म एकातिर छु। म एउटा ब्राह्मण हुँ। मैले अब यी जात हरायो, जात छुवाछुत छैन भन्छन्। अब यो के हो कसो हो, अब कसरी मिल्ने हो कुन्नी खै। अब विवाह गर्नलाई कन्याहरू पनि पाइन्नन्, सब विदेश जाइन्ने, देशले विदेश लकट्ने अरे, युवा पनि विदेश लकट्ने, युवती पनि विदेश लकट्ने।
हजुर।
यो कसले राजनीति गर्ने हुन् यहाँ?
हो।
यिनै डाँका फटा, यिनै चोरको सदा सर्वदाको राजनीति चल्नेको यहाँ। सब सचेत हुनुहोस्, तपाईँका सन्तानलाई विदेश नपठाउनुहोस्। तपाईँले ब्याङ्कमा जग्गा धितो राखेर अहिले अस्ट्रेलिया केलाई पठाउनुहुन्छ, अमेरिका केलाई पठाउनुहुन्छ? तपाईँले युवा बेचेको, तपाईँलाई हेर्न मर्ने बेला तिनी युवा युवतीहरू छोरा बुहारी यहाँ आउँदैनन्। अमेरिका गएका पनि आउन्नन्, अस्ट्रेलिया गएका पनि आउन्नन्, कोरिया गएका पनि। धनमा मक्ख नबन्नुहोस् वृद्ध, आफ्ना छोरालाई ऋण काडी काडी विदेश नपठाउनुहोस्।
हो।
सक्छन् यहीँ गरेर खान्छन्, नभई हामीले चाहिँ यी मेरा छोराले आए कृषक गरेर खान के दुःख छ त्यसलाई, के दुःख छ?
हो, खाइन त अन्नै हो।
खाने अन्नै हो, 4 दिनका जिन्दगी हुन्, कमाएर के हुन्छ?
हजुर।
काठमाडौँ गएर घर किनेर के हुन्छ?
के हुन्छ?
पोखरा गएर घर किनेर के हुन्छ?
हजुर।
बटौली गएर घर किनेर के हुन्छ? घरले खाना दिन्छ? मेरो त पैतृक सम्पत्ति मैले मुद्दा गरेर जम्मा गरेको सम्पत्ति 50 मुरी धान बनाउँछु मैले, 50 मुरी वर्षमा 50 मुरी धान बनाउँछु।
50 मुरी वर्षमा। हजुर।
कुला ढलान भएका छन् आफ्नै मेहनतले। अहिले पनि लगभग 100 मिटर कुलो म आफै अग्रसर भएर 5 लाखका ठेक्कामा 1 लाखमा लिएर कुलो सम्पन्न गरेँ।
हो।
अहिले त्यही कुलाको सिँचाइ लगाइरहेको छ।
त्यही।
दुईतिर कुला ढलान छन्, गोडामुनिको खेत छ। मेरा छोराले जागिर नपाए मलाई के पिर्छ?
हो।
स्वादखेरि अन्धे लाएर खानु पुग्छ यहाँ।
एकदम
कहाँ गएर के गर्नु छ र? सुन्दर शान्त विशाल हाम्रा राजाले, हामीले पञ्चायती व्यवस्था मानेका मान्छेले अब अहिले नि 22 24 राज्य, अब यिनी यो सङ्घीयता रे, यो दुनियाँ छोरालाई मान्ने, यिनी दुनियाँ ठाउँका राजा, यत्रो देश यत्रो उब्जा हुने ठाउँ छोडेर अहिले सबका घरमा ताला लगाएका छन्। वृद्ध मात्र यो एकदम दुःख लाग्दो कहानी हो।
दुःख लाग्दो कहानी।
वृद्ध आमा बुवालाई भन्छु मैले, तपाईँहरूले छोरा बुहारी छोरी कसैलाई पनि विदेशको बाको बको आवाज मसित ननिकाल्नुहोस्। तपाईँहरू अन्तिममा गएर आश्रममा बस्ने हुनुहुन्छ धनका लालचले। तपाईँहरूलाई धन वृद्ध भएकालाई के गर्नु धन चाहियो? तपाईँका छोरा बुहारी कहाँ भए त नानातिना हुन्छन्, केलाई केलाई त्याग्नुहुन्छ? केलाई ब्याङ्कमा धितो जग्गा राखेर तपाईँका युवाहरूलाई विदेश के कारणले पठाउनु? विदेशमा सुख छ? हेर्नुहोस् त विदेशमा के छ? 24 घन्टा ड्युटी। कोरियामा के छ? अस्ट्रेलियामा के छ? जापानमा के छ? मलेसियामा के छ? केलाई पठाउनुहुन्छ? तपाईँले आफ्नो जीवन निर्वाह गर्नु भने सन्ततिले आफ्नो जीवन निर्वाह गर्न सक्दैनन्। यो 100% एक कुरो अभिभावक बाबुआमाका गल्ती, दोस्रो कुरो सरकारको युवालाई 20 वर्ष लिएर 40 वर्षसम्मको तातो खुनलाई विदेश पठाउनु भनेको यो सरकारको महान गल्ती हो। यो मेन पावर खोल्न दिने सरकार महाको भ्रष्ट सरकार हो। नेपालीका छोरा बेचिराखेको छ, तातो खुन बेचिराखेको छ। यो देशमा विकास हुन नदिने, भ्रष्टाचार गर्ने, युवा विदेश पठाउने भनेको यो केपी र सेरे प्रचण्ड यिनै तिनजना हुन्। यिनै तिनजनाले खारेज गर्छौँ, यो भ्रष्टाचार निभाउँछौँ।
भनेपछि यिनले विदेश कमाउन भन्दा नि श्रम शोषण पसिना बेच्नका लागि हो।
श्रम सब पसिना बेच्नलाई पठाइराखेका छन् यिनले। यिनले श्रम स्वीकृति तिनी मेन पावर खारेज गर्न सक्दैनन् यिनले। यी हामी
खारेज गर्नलाई फेरि तिनले देशको लागि युवालाई रोजगार दिन सक्नु पर्यो नि त देशमा।
रोजगार दिनुपर्छ नि। लोकसेवा आयोग खोल्ने 10 जनाको चाहियो छ भने 1000 जनालाई लगाइदिने। पढाइमा कति खर्च छ अभिभावकको? पढ्यो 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 माथि गएर लोकसेवा आयोगमा 3 जना 4 जनाको खोलिदिने। यिनी पुराना कर्मचारी 15 वर्ष 16 वर्ष गरेपछि तिनलाई निकालिदिए के छ? तिनले 60-65 वर्षसम्म जाहिर गर्न दिने। यो भ्रष्ट सरकार 15-20 वर्षपछि तिनलाई निकालिदिने, नयाँ शिक्षा तिनी पुरानाले अहिले नयाँ शिक्षा पढाउन सक्छन्? यो सरकारको यो पोलिसी 60 वर्ष पुग्ने बेलासम्म तिनीहरूले पढाउन पाउने रे। तिनी 60 वर्षको शिक्षा र अहिलेको शिक्षा कति फरक छ।
हो, अहिलेको एकदमै फरक हुन्छ। हजुर, एकदमै।
तिनलाई त 15-20 वर्ष भए त च्वाट्ट निकालिदिने, नयाँ युवा उँधोबाट जर्ना गर्ने, त्यसरी पो रोजगार हुन्छ र कतिलाई घर पाई मिलेकालाई 70 वर्षसम्म उसले जाहिर गर्न पाउने। यो व्यवस्था टोटली खारेज हुनुपर्छ र युवालाई रोजगार त्यसरी तयार हुन्छ। पढेर तयार भएका छन्, विदेश जान बाध्य भएका छन्। यिनी पढेकालाई जागिर दिन पर्दैन। त्यो के कुकुरलाई हड्डी देखाए चाहिँ देखाएको लोकसेवा आयोग खोल्ने, त्यहाँबाट 10,000लाई उहाँ दरखास्त दिन लगाइदिने, त्यहाँबाट सबैलाई फेल गराएर फाल्ने। यिनी रोजगारका समस्या हुन्। गर्नेवालाले गरेको छ गरे, उसकै छोरालाई, उसकै नातिलाई, उसकै पलातीलाई दिने। गरिबका छोरा उसले पढेर गए पनि यहाँ जागिर खान मिल्ने ठाउँ छैन।
छैन।
छैन। यस्तो देश यो भ्रष्टको देश। बरु राजा ठिक थियो, एकदलीय व्यवस्था बेहोरेका मान्छेमा हामीले राजा ठिक थियो। युवा विदेश गएको थिएन, गए इन्डिया जान्थ्यो, अन्त जान्दैनथ्यो, आफ्नो स्वदेशको मातृभूमिमा उब्जाएको आटो खान्थ्यो, कोदाको रोटी खान्थ्यो, कति हृष्टपुष्ट थियो, औषधि खान पर्दैन थियो, निरोगी थियो।
हो,
अहिले सारा बहुदल घोषणा भएर यिनी विदेशका भिसा खोलेर दुनियाँ छोराहरू घर नघाट भएका छन्, आफू लाउने गएका छन्, स्वास्नी यहाँबाट पैसाभरि थुतेर डिभोर्स भएका छन्।
डिभोर्स वाहन, हजुर,
यस्ता कुरा पनि यो सरकारले राख्ने कुरा हो। यो धूर्त सरकार हो, यो चोर सरकार हो। यसलाई अभिभावकहरूले कसैले पनि आउँदो 84को चुनावमा कसैले पनि यो सेरेको पार्टी, केपीको पार्टी र प्रचण्डिया पार्टी यहाँ टिकट नदिनु होला।
सचेत हुनु पर्यो।
मैले त दिँदै दिन्न, पृथ्वी पल्टे पनि दिन्न। हो बालेन आएछ, रवि आएछ भने यिनलाई दिने हो, 5 वर्ष यिनको हेर्ने हो। र यिनी पुराना 30, 35, 40 वर्षसम्म यो पहिले राजाले खाए, त्यहाँबाट यिनी भ्रष्टहरूले खाएकालाई अभिभावकहरूले सब सचेत हुनुहोस्। आउँदो 84मा रविलाई या बालेनलाई जिताउने हो। यो एमाले काङ्ग्रेस भन्ने कुरा यसको नाम नलिनुहोस्। पुरा यो अवस्था खारेज गरेर नयाँ युवालाई सरकार चलाउन दिनुपर्छ। मेरो माग यही हो।
हस् त, अब तपाईँले यस्तो राम्रो विचार राख्नुभयो होइन, तपाईँको समय पनि हामीले डिस्टर्ब गऱ्यौँ, त्यसको लागि हामी क्षमा छौँ होइन।
केही डिस्टर्ब छैन, केही डिस्टर्ब।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, ल नमस्कार।
हस्, धन्यवाद।
ल।
हस्।